पालिका बसमा आज हामी नेपाल नगरपालिका सङ्घका कार्यकारी निर्देशक कलानिधि देवकोटासँग कुराकानी गर्दैछौँ। देवकोटाजी, तपाईँलाई पालिका बस स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद धन्यवाद।
नेपाल नगरपालिका सङ्घको 31औं वार्षिक उत्सवको अवसरमा जसरी तपाईँले जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय संवाद गर्नुभयो, निष्कर्ष के निकाल्नुभयो?
वास्तवमा राष्ट्रिय संवाद जलवायु परिवर्तन सम्बन्धी एउटा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको रूपमा सम्पन्न भएको छ। त्यसले मूलत तीनवटा कुरालाई उजागर गरेको छ। पहिलो कुरा त नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चमा विभिन्न प्रतिबद्धताहरू जुन गरेको छ, कार्बन एमिसन घटाउने लगायत अन्य यो चाहिने जलवायु परिवर्तनको असरलाई कम गर्ने अनुकूलन योजना बनाउने लगायतको जुन कुराहरू प्रतिबद्धता जाहेर गरेको छ, त्यसको साँच्चैकै स्थानीयकरण कसरी गर्ने त, त्यसलाई अब नगरपालिका, गाउँपालिका, स्थानीय स्तरमा त्यसलाई कसरी एउटा विकासको मूल प्रवाहीकरणमा कसरी त्यसलाई चाहिँ नि संस्थागत गर्ने भन्ने विषयमा चाहिँ नि घनीभूत छलफल भयो र त्यसले चाहिँ नि दुई तीनवटा कुराहरू त्यसले चाहिँ निकालेको छ। पहिलो कुरा त यसमा स्थानीय स्तरको सिप र क्षमताको भरमग्दुर सदुपयोग गर्नुपर्छ, परम्परागत ज्ञानको सदुपयोग गर्नुपर्छ र त्यसलाई थप व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने पहिलो कुरा। र दोस्रो कुरा चाहिँ यसलाई एउटा कोअर्डिनेटेड अप्रोच अथवा समन्वयकारी र सहकारिताको चाहिँ नि अभ्यासमा नगइकन यो कुरा सम्भव छैन भन्ने पनि त्यसबाट देखिएको छ। त्यसको लागि सुशासन नै चुस्त हुनुपर्छ। क्लाइमेट गभर्नेन्सको विषय एकदम जोडका साथ उठेको छ, जसमा चाहिँ हाम्रो वर्तमान संविधान नै सहकारिता, समन्वय र सहअस्तित्वको आधारमा बनेको छ। त्यही आधारमा तहगत सरकारको बिचमा पनि समन्वय, सहकारिता र त्यसगरी सरकारको बिचमा मात्र होइन, यसमा सिभिल सोसाइटी र प्राइभेट सेक्टरहरू जस्तो उद्योग वाणिज्य सङ्घ लगायतका अन्य प्राइभेट सेक्टरहरू र त्यसको लगानी हामीले जबसम्म सदुपयोग गर्न सक्छौँ तबसम्म यो कुरा स्थानीयकरण हुन सक्दैन र यसलाई हामीले कम गर्न सक्दैनौँ भन्ने पनि आएको छ भने
होइन, तपाईँले जुन कुरा गर्नुभएको छ कार्यान्वयन गर्न चुनौती छ कि छैन? विगतमा पनि तपाईँले बोल्नुहुन्छ, काम गर्न सक्नुहुन्न, होइन? जनताका समस्याहरू धेरै छन्, स्थानीय तहमा जनताहरू पीडै पीडामा छन्, जनताले छ नि परिणाम पाएका छैनन्। आज मलाई तपाईँ के बताउनुहोस् भन्दाखेरि कार्यक्रममा देशभरिका मेयर उपमेयरहरू आए, सहभागी भए, उहाँहरूले यसलाई कतिको गम्भीरतापूर्वक लिनुभयो, के पाउनुभयो तपाईँले?
होइन। वास्तवमा हाम्रो काम भनेको देशभरिका नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, अझ सेवा केन्द्र जुन वडा अध्यक्षहरू जुन वडाबाट जुन सेवा नागरिकहरूले पाउनुहुन्छ त्यसलाई अझ थप व्यवस्थित गर्ने, अझ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने र सुसूचित गर्ने, जनतालाई सेवाको पहुँच यो यो क्षेत्रमा पुगेको छैन है, यो कुरा आएको छ भनेर हामीले उहाँहरूलाई सुसूचित गरिराख्ने हो र त्यो काम हामीले पूर्ण रूपमा सफलताका साथ हिजो पनि गऱ्यौँ। किनभने जलवायु परिवर्तनको विषय चाहिँ त्यति राम्रोसँग एउटा बुझाइ नै पनि रहेको छैन अहिलेसम्म। जुन नेपाल सरकारले जति अन्तर्राष्ट्रिय मञ्चमा प्रतिबद्धता जनायो भने पनि उसले त्यो स्थानीयकरण गर्न सकेको छैन भन्ने कुरा त हिजो पनि पुष्टि भयो। भनेपछि हामीले काम गर्न सकेको होइन कि नेपाल सरकारले काम गर्नुपर्ने जति गर्न सकेको छैन। अब त्यसलाई स्थानीय सरकारले त्यसलाई काम गर्नको लागि अगाडि सर्यो भन्ने कुरा सन्देश लिनुहोस् न, मलाई त्यस्तो लाग्छ।
होइन, सन्देश त लिउँला, तर पनि तपाईँको प्रभावकारिताको कुरा आउँछ नि त कलानिधि देवकोटाजी। मेरो प्रश्न कहाँनिर भन्दा कार्यक्रममा छ नि तपाईँहरू कतिको गम्भीर बन्नुभयो, होइन? कार्यक्रमबाट निस्केका छ नि जुन निष्कर्षहरूलाई कार्यान्वयन गर्नको लागि अब तपाईँहरू के के गर्दै हुनुहुन्छ बताउनुहोस् न।
होइन, एकदम राम्रो प्रश्न,
पालिकाहरूलाई जसरी आजको दिनमा छ नि जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरू गर्दा के के फाइदा छ भन्ने कुरा के दिनुभयो त सन्देश?
एकदम राम्रो प्रश्न सोध्नुभयो ऋषिजी। वास्तवमा हिजो जुन जुन निष्कर्षहरू आएको छ, मैले अघि भन्दै थिएँ, जुन दुईवटा कुरा मैले भने, तेस्रो कुरा चाहिँ स्रोतको व्यवस्थापनको विषय, जुन कुरा हामीसँग अहिले स्थानीय सरकारको लागि चारवटा अनुदान छ अन्तर सरकार वित्त व्यवस्थापन ऐन अनुसार, समानीकरण अनुदान, त्यसै गरी सशर्त अनुदान, समपूरक र विशेष अनुदान। अब यी अनुदानहरूको समुचित प्रयोगबाट स्थानीय सरकारले काम गर्ने, उसको आफ्नो आन्तरिक स्रोत थोरै छ, तैपनि हामीले आन्तरिक स्रोत बढाउनका लागि पनि हामीले विभिन्न उपायहरू अवलम्बन गरिरहेछौँ। तर सरकारले एकातिर चाहिँ समानीकरण अनुदान जुन सङ्घीयताको मूल मर्म कार्यान्वयन गरेर जनतालाई सेवा दिने हो, त्यो कुरा नै पुरा सुनिश्चित गर्न सकिरहेको छैन। अहिले पनि तपाईँले न्युज सुन्नुभयो होला, अहिले पनि समानीकरण अनुदान पुरा जति नआउन सक्ने, राजस्व बाँडफाँडको आधारमा भन्ने जस्ता कुराहरू आइरहेको छ भने अर्कोतिर स्थानीयले काम गर्न सकेन भन्न पनि यो कुरा त मिलेन नि, यो त विरोधाभासपूर्ण भयो नि त। एकातिर स्रोत नहुने, यसलाई हामी भन्छौँ अनफन्डेड म्यान्डेट, म्यान्डेट जति जम्मै दिने, फन्डिङ चाहिँ नि समाएर बस्ने
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि देवकोटाजी ठ्याक्कै, किनभने तपाईँ चुरो कुरोमा आइपुग्नुभयो होइन। अब अहिले जसरी हामीले बहस गरिरहेछौँ पालिका बहसमा जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरू गर्दा नगरपालिकाहरूले छुट्टै बजेट पाउँछन् त?
हो। अब यही विषयमा अलिकति त्यहाँ कुरा उठ्यो। वास्तवमा वातावरण मन्त्रालयका वास्तवमा मन्त्रीज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। अब भर्खर एक दिन अगाडि मात्र शपथ लिनुभएको हुनाले उहाँले त्यो समय मिलाउन सक्नु भएन। त्यो उहाँको प्रमुख आतिथ्यतामा गर्ने नै गरी डिजाइन गरिएको थियो। अघिल्लो चाहिँ वन मन्त्री आउने भनेर तयार भइसक्नु भएको थियो। अब यो राजनीतिक कारणले अब यो जुन परिवर्तन भयो त्यसपछि हामीले फेरि नयाँ मन्त्रीलाई एप्रोच गऱ्यौँ, उहाँको विशेष कारणले आउन सक्नु भएन। तर वन मन्त्रालयका जिम्मेवार यो जलवायु परिवर्तन विषय नै हेर्ने त्यसको प्रमुख चाहिँ नि डाक्टर बुद्धि सागर आउनु भएको थियो। उहाँले प्रस्तुतिकरण पनि गर्नुभयो र उहाँले स्थानीय सरकारसँग वास्तवमा हामीले गर्नुपर्ने जति कामहरू गर्न सकेका छैनौँ र अब हातेमालो गर्न हामी तयार छौँ भनेर उहाँले जुन प्रकारले आउनु भएको छ र त्यो कुराहरू त्यहाँ उठेका निष्कर्षहरूलाई टिपेर लगेर अब हामी हाम्रो अबको चरणमा सातैवटा प्रदेशमा हामी हाम्रो जाने योजना छ। सातै प्रदेशमा, किनभने अब यो काठमाडौँमा मात्र गोष्ठी गरेर भएन, अब हामी प्रदेशको राजधानीमा जानु पर्यो र त्यसपछि नगरपालिकाहरूको जलवायु परिवर्तन अनुकूलन योजना बनाएरै हामीले काम गर्नु पर्छ।
त्यसो भए स्थानीय सरकारहरूले अहिलेसम्म कतिको काम गरेका छन् त, प्रभावकारी काम गरेका छन् भने तपाईँको निष्कर्ष आएन।
त्यो
अब सातवटै प्रदेशमा गएर उनीहरूलाई चाहिँ झकझकाउनु पर्यो, दबाब दिनु पर्यो।
कति दिनु पर्यो र सहयोग गर्नु पर्यो त्यो बनाउनका लागि, किनभने अब कतिपय प्राविधिक ज्ञानहरूको पनि कमी छ। जस्तो हरेक नगरपालिकाहरूमा वातावरण अधिकृत छैन भन्ने पनि हिजो विषय उठ्यो। वातावरण अधिकृत एउटा नभइकन त्यसलाई एउटा फोकल पर्सन, फोकल डेस्क नभइकन यसलाई कसरी समन्वय गर्ने, जसरी बेला बेलामा न्यायिक समितिका चाहिँ उपप्रमुखहरूले आवाज उठाइराख्नु भएको थियो, एउटा कानुन अधिकृत हामीलाई दिइएको छैन भनेर अब यत्रो कर्मचारी समायोजन भयो। हेर्नुहोस्, नचाहिने कर्मचारीहरू एउटै नगरपालिकामा 5 जना लेखापाल, के अरे अनावश्यक कर्मचारीहरू, तर नगरपालिकामा दक्ष इन्जिनियरहरू नहुने, वातावरण अधिकृतहरू नहुने भनौँ न, यो प्रकारको जुन कर्मचारी, जुन फन्ड फङ्सन र फङ्सनरिज हामी भन्छौँ, हामीसित फङ्सन चाहिँ सबै आयो, संविधानले वास्तवमा फङ्सन दियो, वास्तवमा मन फुकाएरै दियो, तर त्यो फङ्सनलाई कार्यान्वयन गर्नका लागि हामीसित फन्ड पनि छैन र फङ्सनरिज अथवा पर्याप्त संयन्त्र पनि छैन, त्यस
होइन, जलवायु परिवर्तन सम्बन्धी कुरा गर्ने हो भने कुल बजेटको चाहिँ 80% स्थानीय सरकारले पाउनुपर्ने छ नि होइन, तर अहिलेसम्म पाएनन्। किन पाएनन् त?
पाएनन्। अब एउटा कुरा चाहिँ अब एउटा त कस्तो हुँदो रहेछ भने हामीसित सीमित स्रोत भएको र हाम्रा आवश्यकताहरू असीमित छन्, थुप्रै चाहिने एउटा हामीसँग चुनौती छ। अब सरकारले अपेक्षा गरे अनुसारको कर उठाउन सकेको छैन, हामीले भएका स्रोतहरू पनि सही हिसाबले परिचालन गर्न सकेका छैनौँ। त्यसको लागि अझै पनि एउटा सङ्घ सरकारको अलिकति संरक्षण गर्नुपर्छ, हामीले उनीहरूलाई सहयोग नगरिकन आफै गर्न सक्दैनन् भन्ने किसिमको एउटा पुरानो धङधङ्गी, पुरानो एउटा चाहिने एउटा माइन्डसेट पनि बाँकी रहेको हुँदाखेरि वास्तवमा त्यो बन्नुपर्ने कानुनहरू नबनाइदिने। मैले एउटा मात्र उदाहरण दिन्छु यहाँलाई, जुन बहाल कर स्थानीय सरकारको एकल अधिकारमा मात्र रहेको कर हो, अरू करहरू तिनै तहको सरकारलाई बाँडफाँड गर्ने विभिन्न करहरू छन्। जुन बहाल कर एउटा मात्र जुन स्रोत नगरपालिकाको ठुलो स्रोत हो, त्यही बहाल कर पनि संस्थागत चाहिँ हामीले उठाउने हो भनेर नेपाल सरकार अर्थ मन्त्रालयले कर कार्यालयबाट संस्थागत कर उठाइरहेछ। भनेपछि एकातिर कर पनि संविधानले दिएको कर पनि विभिन्न नामले आफूले लिने अनि अनुदान पनि नदिने अनि काम गर्न सकेन भन्ने कुरा चाहिँ मिल्दैन। त्यस कारणले फन्ड अब अनुदान भन्ने शब्द पनि परिमार्जन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनुदान दिने होइन, सङ्घीयतामा त उठाउने सबै तीन तहको सरकार मिलेर र आएको सेन्ट्रल ट्रेजरीमा आएकोलाई तिनटै तहको सरकार प्रमुखहरू बसेर, त्यसका प्रतिनिधिहरू बसेर बाँडफाँड गर्ने हो। यो चाहिँ सङ्घीयता भन्ने ल्याउन हौसिएर ल्याउने अनि कार्यान्वयन गर्ने चरणमा चाहिने खुट्टा कपाउने यो चाहिने प्रवृत्तिले हाम्रो नेपालमा न सङ्घीयताको जगबली हुन्छ न जनताले सेवा सुविधा प्राप्त गर्छन्। हाम्रो चाहिँ निष्कर्ष चाहिँ
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँहरूले वार्षिक कार्यक्रम त गर्नुभयो होइन, वार्षिक उत्सव त मनाउनु भयो, अब नगरपालिका सङ्घको छ नि के के छ त योजनाहरू, भावी योजनाहरू बताउनुहोस् त।
अब नगरपालिका सङ्घको भावी योजना के के छ भन्दाखेरि हिजै हामीले यो नेपालबाट आउनुभएका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरूको एउटा एक प्रकारको सम्मेलन बाट हामीले नयाँ हाम्रो रणनीतिक कार्ययोजनालाई परिमार्जन पनि गरेका छौँ। अब हामी वास्तवमा विपद व्यवस्थापनको क्षेत्रमा काम गरिरहेका थियौँ, तर अब हामी जलवायु परिवर्तनको क्षेत्रमा पनि नगरपालिकाहरूको क्षमता अभिवृद्धि बनाउने गर्ने र उनीहरूको योजना बनाइदिने, उनीहरूलाई स्रोतसँग जोड्न मद्दत गर्ने जस्ता कामहरू गर्नका लागि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसै गरी जुन कार्यविस्तृतीकरणको प्रधानमन्त्री कार्यालयले अहिले त्यसलाई अगाडि बढाइरहेको छ परिमार्जनको, त्यसमा पनि हाम्रो नगरपालिका सङ्घको अध्यक्ष राष्ट्रिय समन्वय परिषदको सदस्य भएको हुनाले त्यो कार्यदलमा हामी पनि रहेको हुनाले हामीले त्यसलाई पनि व्यवस्थित गरेर जुन एउटै अधिकार साझामाको अधिकारमा राखेर तिनै तहको सरकारले कसले गर्ने कसले गर्ने भन्नेमा जहिले पनि एउटा अन्यलको अवस्था थियो, त्यसलाई चिर्नका लागि र प्रष्ट टिओआर सङ्घले के गर्ने, सङ्घले कस्ता प्रकारका योजना गर्ने, प्रदेशले आफ्नो प्रदेशभित्रको के गर्ने, स्थानीय सरकारमा गएर 1,50,000को बजेट नहाल्ने, त्यसै गरी स्थानीयले आफ्नो क्षेत्रभित्रको सेवा चाहिँ नि चुस्त गराउने भन्ने जुन एउटा म्यान्डेटलाई व्यवस्थित गर्ने कुरा छ त्यसलाई सहजीकरण गर्ने, त्यसलाई व्यवस्थित गर्ने र स्थानीय सरकारलाई अझ सबल अझ प्रभावकारी बनाउनका लागि हामीले योजना पास गरेका छौँ र त्यसैमा हामी केन्द्रित रहेर काम गर्दैछौँ।
Thank you so much Kalanidhi Devkotaji, समय दिनुभयो पालिका बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
Thank you so much.
धन्यवाद।